नमस्कार, उत्तर बंगाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
न्युज प्रस्तुतकर्ता अपोलो क्लिनिक, सेवक रोड, सिलगढी।
भूमिपुत्र भए तापनि उम्मेद्वार सुपुत्र हुनुपर्ने गोरामुमुको दावी। भोटिया लेप्चा प्रोटेक्सन फोर्सले ग्याजेट अफ सिक्किम जलाउने। बन्द चिया कमानवासीहरूले दिए चुनाव बहिष्कारको चेतावनी। कंग्रेस प्रार्थीको पक्षमा दार्जिलिङमा गरिने विराट जनसभा। आईडीआरएफले 25वटा आसनबाट उम्मेद्वार खडा गर्ने। इन्डो बंगलादेश मैत्रिक साइकल यात्रा आरम्भ। दार्जिलिङको बिजनबारी क्षेत्रमा पनि हर्षोल्लासको साथमा पालन गरियो होली। विनोद खालिङको घर कुर्की गरेको घटनालाई लिएर विमल गुरुङले जनाए आपत्ति। कमान बन्द भएपछि ऋषिहाटका श्रमिकहरू बिचल्नीमा। सोनम ग्याछो शेर्पाले स्वतन्त्र उम्मेद्वारको रूपमा चुनाव लड्ने घोषणा। अब समाचार विस्तारमा। गोरामुमुले दार्जिलिङ लोकसभा आसनबाट खडा हुने भूमिपुत्र पनि सुपुत्र हुनुपर्छ भनेर गोजमुमो विनयपन्थीमाथि कटाक्ष प्रहार गरेको छ।
गोरामुमुले दार्जिलिङमा पत्रकार सम्मेलन आयोजना गरेर गोरामुमो र विमल गुरुङपन्थी गोजमुमुको मिलनलाई दोभान हो भन्दै एनडीए सँगको गठबन्धनलाई त्रिवेणीको संज्ञा दिएको छ। मंगलबार दिल्लीमा गोरामुमो र गोजमुमो विमलपन्थीको गठबन्धनलाई गोरामुमो दार्जिलिङ शाखा कार्यकारी समितिले पूर्ण रूपले स्वागत जनाएको बताउँदै एनडीएबाट दार्जिलिङ आसनमा खडा हुने उम्मेद्वारलाई विजयी बनाउन बुथ स्तरबाट नै खट्ने प्रतिबद्धता जाहेर गरेको छ।
विमल गुरुङ के साथ नहीं है, ये तो एनडीए के साथ अलायंस है। अभी तो बात हो रहा है ना, सीएम ने भी कहा है कि अब हिल्स का परमानेंट सोल्यूशन करेंगे, 11 कम्युनिटीज को एसटी स्टेटस देंगे। ये तो सिर्फ बात हो रहा है। का इलेक्शन जो कमेटी है वो मीटिंग कर रहा है। We hope कि अच्छा सा कैंडिडेट आएगा, जो कैंडिडेट को हिल का प्रॉब्लम सोल्यूशन करने में हमें मदद मिलेगा। इस अलायंस को हम दार्जिलिङ वर्किंग कमेटी की तरफ से पूर्ण समर्थन देंगे और जो भी कैंडिडेट एनडीए के तरफ से आएगा हम उनको बाहर से पूरा बहुमत से जिता के हम यहाँ से भेजेंगे। दिल्ली में हमारा जो वॉइस है, हिल्स में जो परमानेंट सोल्यूशन होना चाहिए और सेंट्रल एक्ट में कुछ व्यवस्था मिलना चाहिए, इसके लिए हम पूरा वॉइस स्ट्रांगली इस बार दिल्ली में भेजेंगे।
अर्कोतिर सिक्किमको जातीय संगठन भोटिया लेप्चा प्रोटेक्सन फोर्सले आगामी 24 मार्चको दिन ग्याजेट अफ सिक्किम जलाउने निर्णय लिएको छ।
विगत 2013 मा प्रकाशित ग्याजेट अफ सिक्किमको पृष्ठ संख्या 223 मा कथित रूपमा उत्तर सिक्किमको पवित्र गुरुदोङमा लेक परिसरमा सिख समुदायको गुरुद्वारा अवस्थित रहेको तथा पृष्ठ संख्या 268 मा बीएल अर्थात् भुटिया लेप्चा समुदायलाई एसटी अर्थात् अनुसूचित जनजाति भनी उल्लेख गरिएकोमा आपत्ति जनाउँदै त्यस दिन ग्याजेट अफ सिक्किमको प्रतिलिपि जलाउने भएको संगठनका अध्यक्ष फिगु छिरिङ भुटियाले बताए। तिनले बताए अनुसार 24 मार्चको दिन भुटिया र लेप्चा जातिका विभिन्न मुद्दाबारे चर्चा गर्न भुटिया लेप्चा प्रोटेक्सन फोर्सको ब्यानरमा गान्तोकको तिब्बत पथ स्थित बीएल हाउसमा एक दिवसीय सम्मेलन आयोजना गरिएको छ। त्यसै अवसरमा भुटिया लेप्चा समुदायको पहिचान मेटाउने काम गरिएको भन्दै ग्याजेट अफ सिक्किम जलाउने भएको छ।
उद्देश्य हाम्रो प्रेस क्लब अफ सिक्किममा आज हामी किन प्रेस रिलिज गर्दैछौँ भने जो हाम्रो भुटिया लेप्चाको प्रतिनिधिहरू, अहिलेसम्मको प्रतिनिधिहरूले कतिवटा कुरामा आफ्नै खुट्टामा आफै पन्चरो हान्दै हिँडेको देखिँदा आज हामी सङ्घ संस्था आज अघि आउनु परेको यस्तो खालको हामीलाई दुखित घडीमा आज हामी प्रेसमा आज तपाईँहरूप्रति हामी त्यो गर्दै विचारलाई राख्दै हामी आइरहेको छौँ।
दार्जिलिङ जिल्लाको बन्द अवस्थामा रहेको धोत्रे, कलेज भ्याली र पोसोक चिया बगानका लगभग 10,000 मतदाताहरूले चिया कमान बन्द, भोट पनि बन्दको नारा दिएर चुनाव बहिष्कार गर्ने चेतावनी दिएका छन्।
यसै विषयलाई लिएर बुधबार 3वटा चिया कमानका श्रमिक अनि कर्मचारीहरूले दार्जिलिङका विभिन्न स्थानहरूमा पोस्टरिङ पनि गरेका छन्। स्मरण रहोस्, दार्जिलिङ पहाडका यी 3वटा चिया कमानलाई पूर्ण रूपले बन्द घोषणा गरिएको छैन। यी चिया कमानका श्रमिकहरूले सरकारबाट पाउने हौलाइको रकम पनि पाएका छैनन्, जसको कारण यी चिया श्रमिकहरूको अवस्था अति नै दयनीय बन्न पुगेको छ। यसैले गर्दा नै यहाँका चिया श्रमिकहरूले कमान बन्दको बदली भोट पनि बन्द भन्दै चुनाव बहिष्कार गर्ने चेतावनी दिएका छन्।
Actually, we have come up with the ये हम स्लोगन लेके आया है, garden close, this is our vote too. हमारा बगान चाय बगान बंद है, इसीलिए हमारा वोट भी बंद, ओके, और इसीलिए हमारा वोट बंद है, इसीलिए हम पोस्टरिङ कर रहे हैं। हमारा डिमांड ये है कि जल्द से जल्द जो बंद चाय बगान है उसको खुलना चाहिए और उसके साथ जो बकाया राशि है 15 करोड़ रुपया, जो वर्कर्स का 15 करोड़ रुपया का जो बकाया राशि है वो भी देना होगा।
कंग्रेस पार्टी उम्मेद्वार शंकर मालाकारको पक्षमा दार्जिलिङमा पनि चुनाव प्रचारको निम्ति एउटा विराट जनसभा गरिने तय गरिएको छ। तथापि यसको मिति र स्थान अहिले नै निश्चित भएको छैन। बुधबार दार्जिलिङ आइपुगेका कंग्रेस पार्टी उम्मेद्वार शंकर मालाकारले यस प्रकारका मन्तव्य पत्रकारहरूसम्म व्यक्त गरेका हुन्।
दार्जिलिङ लोकसभा आसनबाट कांग्रेस प्रार्थीलाई जित दिलाउनको लागि चुनाव प्रचारमा कांग्रेसका राष्ट्रिय अध्यक्ष राहुल गान्धी पनि दार्जिलिङ आउने भएका छन्। यसबाहेक चुनाव प्रचारको लागि चर्चित सिने कलाकारहरू तथा कांग्रेस नेता राज बब्बर, ज्योतिरादित्य माधवराव सिन्धिया पनि कालेबुङमा हुने जनसभामा उपस्थित रहने मालाकारले जानकारी दिएका छन्। यसैगरी सिलगढीको चुनाव प्रचार सभामा कमलनाथ, चोपडाको सभामा गुलाम नबी आजाद लगायत अन्य शीर्ष नेताहरू उपस्थित रहने भएका छन्। यस अवसरमा विनय तामाङपन्थी गोजमुमो र तृणमूलको गठबन्धन अनि गोजमुमो विमलपन्थी र भाजपाको गठबन्धनलाई लिएर सोधिएको प्रश्नको जवाबमा कांग्रेस उम्मेद्वार मालाकारले कुनै मन्तव्य नपोखे तापनि यो चुनाव देशको निम्ति रहेकोले मोदी अनि भाजपा सरकारलाई हटाएर राहुल गान्धीलाई प्रधानमन्त्री बनाउने चुनाव रहेको बताए।
हमारा कांग्रेस पार्टी का एकदम क्लीन दिशा है। हम सबसे हाथ जोड़ के विनती करते हैं कि ये चुनाव ना टूटा फूटा गोरखा मुक्ति मोर्चा, ना आधा गोरखा मुक्ति मोर्चा, ना जीएनएलएफ, ना दीदी का, ना विनय गुरुंग का, ना विनय तमांग का। ये चुनाव है देश का, ये देश का मुद्दा का प्रश्न है, देश को बचाने का मुद्दा का प्रश्न है, राहुल गांधी को प्राइम मिनिस्टर का बनाने का मुद्दा है और मोदी को देश से हटाने का, बीजेपी सरकार को हटाने का मुद्दा है। हम लोग राहुल गांधी ने सम्मति दिया है बाहर में आने का। आज हमारा नेता लोग से बात करके हम लोग वेन्यू ठीक करेंगे और डेट ठीक करके हम लोग एआईसीसी को बताएंगे। एआईसीसी हम लोग को डेट बता देंगे। उसके बाद हम लोग राहुल गांधी का मीटिंग करेंगे। और हमारा पार्टी ने निर्णय लिया, हमारा जो 7 असेंबली सेगमेंट है, दार्जिलिंग में राहुल गांधी का प्रोग्राम होगा, जैसे कालिम्पोंग में आइदर राज बब्बर और माधवराव ज्योतिरादित्य सिंधिया, सिलीगुड़ी में कमलनाथ, चोपड़ा में गुलाम नबी आजाद, नक्सलबाड़ी में स्टार कैंपेनर, हम लोग 7 असेंबली सेगमेंट स्टार कैंपेनर को लाएंगे।
इन्डियन डेमोक्रेटिक रिपब्लिकन फ्रन्टले देशका लगभग 25वटा लोकसभा आसनबाट उम्मेद्वार खडा गर्ने तय गरेको बताउँदै दार्जिलिङ आसनबाट पनि जित हासिल गरे सबैले गोर्खाल्यान्डको माग उठाउन धेरै सहज हुने दावी गरेको छ। दार्जिलिङ लोकसभा आसनबाट खडा भएका उम्मेद्वार वा पार्टी अध्यक्ष क्रिस्टोफर घतराजले बङ्गालको दुईवटा आसनबाट पार्टीले अन्य ठाउँहरूबाट पनि उम्मेदवारिता गरेको जानकारी गराएका छन्।
एकजनाले होइन, अगर 25वटा, 30वटा, 25वटा, 50वटा एमपी छ भनेदेखि गोर्खाल्यान्ड हुन सक्छ। एकजनाले मात्रै उहाँ गएर बोल्छौँ हामी, हाम्रो कुरा कसैले सुन्दैन। भूमिपुत्र यहाँबाट मैले गएर प्रेस गरेँ, म I am the president of the party, আমি নিজै पार्टी प्रेसिडेन्ट, ठिक छ, আমি চেষ্টা করছি, I am trying. So Indian Democratic रिपब्लिकनको तर्फबाट यसपाला दार्जिलिङ क्षेत्रबाट मैले कन्टेस्ट गर्ने विचार गरेको हो।
भारतीय सेनाको तत्वावधानमा तेस्रो संयुक्त इन्डो बङ्गलादेश आर्मी साइकिलिङ अभियान 2019 बुधबार आयोजना गरियो। उक्त अभियानमा भारत अनि बङ्गलादेशका 6-6 जना सेनाका अधिकारीहरूले अंशग्रहण गरेका छन्।
भारतीय सेनाका एकजना जेसीओ लगायत 7 जना अन्य र्याङ्कका अधिकारीहरू अनि बंगलादेश सेनाका 6 जना अधिकारीहरू यस साइकलिङ अभियानमा सामेल भएका छन्। उक्त अभियानलाई brigadier Pankaj Singh VSM deputy GOC Kripan डिभिजनद्वारा हरियो झण्डा देखाएपछि बिन्नागुडी मिलिट्री स्टेशनबाट आजदेखि यात्रा सुरु गरियो। उक्त अभियान अवधि यी टोलीका सदस्यहरूले 1971 को युद्धमा शहीद भएका जवानहरूको स्मरणमा बनाएको बोगरा वार मेमोरियल स्थित शालिगमा श्रद्धाञ्जली अर्पण गर्दै परिक्रमा पनि गरे। उक्त साइकलिङ अभियानले मोट 401 किलोमिटरको पथ परिक्रमा गर्ने भएको छ, जसमा 264 किलोमिटर भारतको धुब्री, तुरा, डालु अनि 134 किलोमिटर बंगलादेशको हलुवाघाट, जमालपुर, धनबाडी, मधुपुर आदि क्षेत्र सामेल रहनेछ। उक्त अभियान दुवै देश माझको मैत्री सम्बन्धलाई अझ प्रगाढ तथा मजबुत बनाउने दिशामा एउटा महत्त्वपूर्ण माइलखुट्टी रहेको बताइएको छ। उक्त अभियान आगामी 25 मार्चको दिन बंगलादेशको मधुपुरमा समाप्त हुने भएको छ।
हिन्दूहरूको महान पर्व तथा रङ्गको पर्व मानिने होली बुधबार दार्जिलिङ जिल्लाको बिजनबारीका विभिन्न ठाउँहरूमा पनि हर्षोल्लासको साथमा मनाइएको देखियो।
दार्जिलिङ जिल्लाको बिजनबारीमा पनि बुधबार यहाँका बिहारी, मारवाडी लगायत विभिन्न सम्प्रदायका मानिसहरूले एक अर्कालाई रङ लगाउँदै होलीको हार्दिक शुभकामना आदान प्रदान गरे। यस अवसरमा विभिन्न रंगीचंगी अबिरहरू दलेर नाचगानको साथमा स्थानीय मानिसहरूले होली पर्वको पहिलो दिन हर्ष उल्लासको साथमा पालन गरे। दार्जिलिङ जिल्लाको बिजनबारी बजार परिसरमा प्रायजसो व्यापारीहरू मारवाडी तथा बिहारी सम्प्रदायका मानिसहरू रहने भएकोले यस चाडको महत्व गत केही वर्षदेखि यता धेरै बढेर गएको देखिन्छ। यसैगरी दार्जिलिङ जिल्लाको पुल बजार, गोक, कैजले, रेलिङ, लोधोमा, बासबोटे, रिम्बिक लगायत अन्य ठाउँका बजारहरूमा पनि बुधबार होली पर्व पालन गरिएको जानकारी प्राप्त भएको छ।
दार्जिलिङ जिल्लाको मिरिक सौरेनी समष्टिका विमलपन्थी गोजामुमो समर्थक विनोद खालिङको घर गत 18 मार्चको दिन पुलिस प्रशासनले कुर्की गरेको घटनालाई लिएर गोजामुमो भूमिगत अध्यक्ष विमल गुरुङले आपत्ति जनाएका छन्।
गोजमुमो अध्यक्ष विमल गुरुङले अज्ञात स्थानबाट जारी गरेको विज्ञप्तिमा उल्लेख गरे अनुसार गणतान्त्रिक देशमा गणले आफ्नो अधिकार सोझै नपाए संविधानले प्रदत्त गरेको गण आवाज उठाएर सरकारलाई ध्यानाकर्षण गराउन सक्छन् अनि सरकारले के हो भनेर सोध्नुपर्छ र वार्ताको टेबलमा बोलाउनुपर्छ। तर यही गणको अधिकार र सुरक्षा दिने संविधानलाई नजरअन्दाज गरेर बंगाल सरकारले हाम्रो जातिमाथि लगातार अत्याचार गरिरहेको छ भनी बताएका छन्। विनोद खालिङको घर कुर्की गरेपछि तिनको 6 परिवार बेघर भएको साथै भाइ बुहारीले अलपत्र छोडेका दुईजना दुधमुखे बालक अहिले बिजोक अवस्थामा रहेको जानकारी गराउँदै बंगाल सरकार र पुलिस प्रशासनको यस प्रकारको कार्यवाही प्रति गोजमुमोले घोर भर्त्सना जनाएको छ।
समाचारको क्रममा अहिले पालो भएको छ छोटो विश्रामको।
के तपाई काखी र खुट्टा गन्हाउने समस्याले पीडित हुनुहुन्छ? प्रस्तुत छ फ्रेडोरा, पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन। शरीरको दुर्गन्धबाट सम्पूर्ण मुक्ति अनुभव गर्नुहोस्। फ्रेडोरा, जसलाई ज्वालामुखीय पृथ्वीबाट जडीबुटी र खनिजहरूद्वारा तयार गरिएको छ। फ्रेडोराले दुर्गन्ध उत्पन्न गर्ने कीटाणुहरूको वृद्धिलाई रोकेर लगातार 24 घण्टाको सुरक्षाको ग्यारेन्टी दिँदछ। दुर्गन्ध मुक्त जीवनको निम्ति हाम्रो साथ दिने मनी ब्याग च्यालेन्ज स्वीकार गर्नुहोस्। फ्रेडोरा अब तपाईको नजिकैको पसलहरूमा उपलब्ध छन्। अझ धेरै जानकारीको निम्ति लगअन गर्नुहोस् fredora.co.in।
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ। उम्मिदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ्ग हो PIS को। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.
Darjeeling जिल्लाको रिसियाट चिया कमान गत 18 मार्चदेखि अचानक बन्द भएपछि चिया श्रमिकहरू बिचल्लीमा परेका छन्।
प्राप्त जानकारी अनुसार चिया श्रमिक र चिया कमान प्रबन्धन पक्षमाझ गत 18 मार्चको दिन बाँकी एरियर र अन्य कतिपय मागहरू लिएर सम्झौता भएको थियो। चिया कमान प्रबन्धन पक्षले आगामी 25 मार्च भित्रमा चिया श्रमिकहरूको एरियर भुक्तान गर्ने आश्वासन दिए तापनि त्यसै राति चिया कमानका प्रबन्धन पक्षले चिया कमानको कामकाज स्थगित गरेको बारे नोटिस टाँसेर बताएको छ। यद्यपि कमान प्रबन्धन पक्षद्वारा टाँसिएको नोटिसमा एरियर भुक्तान गर्ने मिति तय भए तापनि कमान प्रबन्धनलाई घेराउ गर्ने कार्य भएकोले चिया कमानमा प्रबन्धकहरूको सुरक्षालाई लिएर कमानमा कामकाज स्थगित गरिएको बताइएको हो।
त्यो मिटिङमा चाहिँ के भयो भनेदेखिलाई चाहिँ अन्तमा कुरा चाहिँ यस्तो भएको थियो कि सबै 25 तारिकसम्म चाहिँ यो एरियर दिने, तबसम्म चाहिँ चियापत्ती चाहिँ नटिप्ने हाम्रो उ भएको थियो, लेबरहरू नोक्सान भएको थियो, त्यो पनि उहाँहरूले मानिदिनु भयो।
हजुर।
र पनि हामीले सम्झौतालाई कदर गर्दै ढुक्कै थियौँ। 19 तारिक चाहिँ उनी भागेको, 18 तारिकको सम्झौता,
18 तारिक राति भागेको,
18 तारिक राति भागेको, नोटिस चाहिँ 19 तारिक दिनुभयो तालिक। अहिले त प्रब्लम केही छैन हामीलाई, ठिकै छ, चलिरहेको छ। हामीले हाम्रो प्रोपर्टी हो यो, हामीले सुरक्षा साथ राखिरहेको छौँ।
युवा सामाजिक कार्यकर्ता सोनम ग्याछो शेर्पा पश्चिम सिक्किमको दरमदिन समष्टिबाट स्वतन्त्र उम्मेद्वारको रूपमा आगामी विधानसभा चुनावमा खडा हुने भएका छन्। बुधबार गान्तोकमा पत्रकार सम्मेलन डाकेर तिनले आफ्नो उम्मेदवारिताबारे घोषणा गरेका छन्।
आगामी 11 अप्रेलमा सम्पन्न हुने राज्यको 10औं विधानसभा चुनावलाई लिएर राज्यका कुनै पनि राजनीतिक पार्टीले सही उम्मेद्वार दिन नसकेकोले शेर्पा समुदाय साथै सम्पूर्ण सिक्किमेकै हक र संवैधानिक अधिकारको निम्ति आफूले चुनावमा खडा हुने निर्णय गरेको शेर्पाले बताए। उल्लेखनीय छ, दरमदिन शेर्पा बाहुल्य निर्वाचन क्षेत्र हो। सिक्किम शेर्पा प्रोटेक्सन बोर्डका अध्यक्ष पनि रहेका सोनम ग्याछो शेर्पाले शेर्पा समुदायको हक र अधिकारको निम्ति आवाज उठाउँदै आएका छन् भने अन्य विभिन्न सामाजिक कार्यहरूमा पनि तिनको सक्रिय सहभागिता रहने गरेको छ।
जस्तो प्रकारले आज दुवै पार्टीले फ्याँकेको उम्मेदवारहरू यिनीहरू सबैले काम गर्छ भनेर हामीलाई आशा छैन, किनभने शेर्पा समुदायको प्रतिनिधि चाहिँ त्यो हुनु पर्यो। भोलिको दिनमा विधानसभामा चाहिँ बोल्नु सक्नु पर्यो आफ्नो जनताको लागि, आफ्नो अधिकारको लागि। र आजसम्म हामीले एउटा सोसियल एक्टिभिस्टको रूपमा पनि यो काम गरेर आएको र त्यसै कारणले गर्दाखेरि चाहिँ म आज दरमदिन क्षेत्रबाट एउटा इन्डिपेन्डेन्ट क्यान्डिडेटको रूपमा खडा हुँदैछु।
आगामी लोकसभा चुनावलाई लिएर मोर्चा टीएमसी प्रार्थी अमरसिंह राईलाई जिताउन तृणमूल अनि गोजामुमोले संयुक्त रूपमा चुनाव प्रचार गर्ने बारे बुधबार एउटा संयुक्त सभा सम्पन्न गरियो।
बैठकमा एउटा संयुक्त चुनाव कमिटी गठन गरिएको छ, जसमा दुवै पार्टीबाट जिल्ला स्तरीय सदस्यहरूलाई छनौट गरिएको छ। अब यी कमिटीले गोजमुमो विनयपन्थी समर्थित तृणमूल कंग्रेसको उम्मेद्वारको पक्षमा दार्जिलिङ संसदीय आसन क्षेत्रहरूमा गएर चुनाव प्रचार जोडतोडले गर्ने निर्णय लिएको बताएको छ। गोजमुमो कालेबुङ जिल्लाको पहलमा सम्पन्न उक्त सभामा मोर्चाबाट जिल्ला अध्यक्ष सञ्चवीर सुब्बा, महासचिव गायत्री मुखिया लगायत अन्यान्य नेतृत्वहरूको उपस्थिति रहेको थियो भने टीएमसीबाट कालेबुङ टाउन कमिटी संयोजक सुमन गुरुङ, जिल्ला कार्यकारी अध्यक्ष छेवाङ भुटिया लगायत अन्यान्य नेतृत्वहरूको उपस्थिति रहेको थियो।
कालिम्पोङको सम्पूर्ण जनताहरूलाई यो मिडियाद्वारा हामी यो जानकारी गराउन चाहन्छौँ। आज कालिम्पोङ जिल्ला स्तरीय गोर्खा जनमुक्ति मोर्चाको जति पनि लिडर्सहरू थियो अनि त्यसरी नै टिएमसी पार्टीका जति पनि जिल्ला स्तरीय लिडर्सहरू थियो, उनीहरूको बिचमा एउटा संयुक्त सभा बस्यो आगामी लोकसभा पार्लियामेन्टको चुनावलाई लिएर, जसमा उहाँहरूबाट 13 जना अनि गोर्खा जनमुक्ति मोर्चाबाट 13 जनाको एउटा संयुक्त कमिटी गठन गरिएको छ।
गोरामुमो केन्द्रीय कार्यालय दार्जिलिङमा बुधबार सम्पन्न गोरामुमोको केन्द्रीय कमिटिको बैठकमा आगामी लोकसभा चुनावलाई लिएर व्यापक चर्चा परिचर्चा गरिएको बताइएको छ। यसको साथै सभामा मंगलबार गोजमुमोको लेबोङमा भएको जनसभाको प्रत्युत्तर दिनका साथै गोरामुमो अध्यक्ष मन घिसिङले लोकसभा चुनावमा उम्मेद्वारलाई लिएर लिएको निर्णयलाई स्वागत जनाउँदै अब युवा एकाइले पनि चुनाव प्रचारमा पार्टीको निर्देशअनुसार लागि पर्ने बताइएको छ।
गोर्खा राष्ट्रिय युवा एकाइ केन्द्रीय समिति सदस्यलाई लिएर एउटा सभा गोर्खा राष्ट्रिय केन्द्रीय कार्यालयमा आयोजित गरिएको थियो र त्यो सभामा विशेष विषय हाम्रो केन्द्रीय समितिद्वारा हिजो लिएको निर्णय गोर्खा जनमुक्ति मोर्चा र भारतीय जनता पार्टीसँग जुन चाहिँ अलायन्स गर्ने एउटा निर्णय थियो, त्यसलाई हामी सर्वसम्मति गोर्खा राष्ट्रिय युवा एकाइका सम्पूर्ण सदस्यले सर्वसम्मतिद्वारा त्यसलाई हामीले पारित गऱ्यौँ र हामीले त्यसलाई समर्थन जनाउने आजको मिनट्समा हामीले पारित गऱ्यौँ।
होलीको छेक पारेर वन्य प्राणी तस्करहरू सक्रिय हुने औ जङ्गली जीवजन्तुहरूको शिकार गर्ने ताकमा शिकारीहरूको चलखेल हुने सम्भावनालाई ध्यानमा राखेर बुधबार वन विभागद्वारा डुवर्सका जङ्गलमा टहलदारी गर्ने काम सुरु गरिएको छ।
डुवर्सको जल्दापारा अभयारण्यमा गैरा लगायत अन्य जीवजन्तुको शिकार गरेर तस्करी गर्न बाहिरका तस्कर औ शिकारीहरू पसेको गुप्त सूचना पाइरहेको एवं काठ तस्करीहरू पनि यसगरी जंगलमा सक्रिय देखिएकोले यो रुटिन टहलदारी भइरहेको कोदालबस्ती रेन्जर धीरज रसाइलीले जनाएका छन्। यस टहलदारीमा वनकर्मीहरू लगायत पुलिस र CISF का जवानहरूले संयुक्त ड्युटी दिइरहेको वन विभाग सूत्रले जनाएको छ।
কোনো ধরনের পোচিং, হোলি হোক বা যে কোনো, আমাদের এরকম হোলি বলেই না, হোলির পরেও আমাদের আগে পরে।
আজকে আমাদের পুলিশ রয়েছেন হাসিমারা আউটপোস্ট, আমরা ফরেস্ট রয়েছি কোদালবস্তি রেঞ্জ, তারপরে আমাদের সঙ্গে রয়েছেন সিআরপি ফোর্স, সেফ জওয়ানরা রয়েছেন।
अर्कोतिर लोकसभा चुनावको मिति घोषणा भएपछि विभिन्न दलहरूले आफ्नो प्रार्थीको नाम घोषणा गर्ने क्रम जारी रहेको देखिन्छ। यसै क्रममा दार्जिलिङ लोकसभा आसनबाट महेश्वर बर्मनले निर्दलीय प्रार्थीको रूपमा खडा हुने निर्णय लिएको पत्रकारहरूलाई जानकारी गराएका छन्।
सिलगढीमा बुधबार पत्रकार सम्मेलनको आयोजना गरेर महेश्वर बर्मनले साधारण मानिसहरूको आवाज सदनसम्म पुर्याउनका लागि आफू निर्दलीय प्रार्थीको रूपमा खडा हुने निर्णय लिएको बताए। मटिगरा निवासी पेसाले श्रमिक महेश्वर बर्मनले बताएअनुसार तिनी धेरै समय अघिदेखि कंग्रेस पार्टीका समर्थक रहे तापनि पछि तृणमूल कंग्रेसमा सामेल भएका थिए। तर तृणमूल कंग्रेसमा पनि दलीय निर्णय जनताको पक्षमा नरहेकोले गर्दा नै पार्टी छोडेर साधारण मानिसहरूको आवाज सदनसम्म पुर्याउनको लागि निर्दलीय प्रार्थीको रूपमा खडा हुने निर्णय लिएको तिनले पत्रकारहरूलाई बताए।
যেটা বেসিক্যালি পাহাড়ের যে হিলের সমস্যা আর কি, সেই ব্যাপারটা হচ্ছে মানে পার্লামেন্টের হচ্ছে তুলে ধরা হচ্ছে না। এটা হচ্ছে দক্ষিণ এশিয়া বলবো আমি, বারংবার একটা যুদ্ধম যুদ্ধম দেহি মনোভাব হচ্ছে। আমি মনে করছি স্যার, এরকম পরিস্থিতিতে যদি এখানে একজন হচ্ছে নির্দলীয় প্রার্থী হচ্ছে দাঁড়ানো যায়, আমার মনে হয় তাহলে এই পাহাড় যে স্পর্শকাতর এলাকা দার্জিলিং সহ সেটা সমাধান করতে পারবো বলে আমি আসন্ন লোকসভা নির্বাচন 2019-এ ফ্রি অফ কস্টে এক বোতল রক্ত এবং একটি কলমের বিনিময়ে দাঁড়াতে চাই।
एनजीबी थाना पुलिसले फुलबारी बजारमा अभियान चलाएर अग्नेयास्त्रसहित पक्राउ गरेको युवकलाई बुधबार जलपाइगुडी अदालतमा पेश गरियो।
पक्रा परेका युवक सिक्किम निवासी रणवीर लिम्बू हुन् भनी पुलिस सूत्रले जनाएको छ। एनजीबी थाना पुलिसले फुलबारी क्षेत्रमा एकजना युवक संदिग्ध अवस्थामा हिँडडुल गरिरहेको गोप्य सूचना पाएपछि पुलिसले मंगलबार अबेर राति अभियान चलाएर युवकलाई आग्नेयास्त्र सहित पक्राउ गरेको थियो।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। अन्य समाचारहरू लिएर फेरि हामी हाजिर हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस् अनि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।